जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्। अहिले हालसालै निकै चर्चाको विषय वर्ल्ड कप छ। अब वर्ल्ड कप पनि सकियो। वर्ल्ड कपबाट सिक्नुपर्ने केही कुराहरू म तपाईँलाई बताउन चाहन्छु। अनि वर्ल्ड कप सबै राष्ट्रले, संसारमा भएका सबै राष्ट्रले खेल्ने मौका पाएनन्, मात्र त्यसमा 48वटा राष्ट्रले खेल्ने मौका पाए। ती 48 मध्ये एउटा भनौँ न स्पेनले जित्यो अर्जेन्टिनालाई है। अनि त्यसपछि अरू सबैलाई जितेर ऊ फर्स्ट आयो। उसले झन्डै 50 मिलियन डलर पायो। त्यो भनेको झन्डै झन्डै 76 अर्ब 94 करोड जस्तो चाहिँ धनराशि, साथै अरू सम्मानहरू, पुरस्कारहरू, उपाधिहरू, विभिन्न कुराहरू उनीहरूले पाए होइन। सेकेन्डले पनि त्यस्तै 50 अर्ब 78 होइन, विभिन्न चाहिँ अर्बौँ अर्ब धेरैले पाए, पुरस्कार पाए। तर यसबाट चाहिँ सिक्नुपर्ने कुरा के छ भने, पहिलो कुरो उनीहरूमा चाहिँ अनुशासन थियो। खेलाडी, हरेकजना खेलाडी अनुशासन हुनु जरुरी छ होइन। उनीहरूले हरेक दिन 4 देखि 6 घन्टा प्र्याक्टिस गर्थे। त्यसको पछाडि हामीले त फिल्डमा मात्रै देख्यौँ, उनीहरूको एक्सर्साइजहरू, उनीहरूको खानपानमा है अनुशासन, उनीहरूको चाहिँ उठ्ने कुरामा अनुशासन, हरेक कुरामा चाहिँ उनीहरू अनुशासन हुन्छन्। त्यो भएर अनुशासित व्यक्तिलाई चाहिँ स्वर्गले पनि मन पराउँछ। स्वर्गको राज्यमा अनुशासन अति हुनु जरुरी छ। वर्ल्ड कपबाट पनि सिक्नु जरुरी छ। हुन त परमेश्वरको वचनमा, हितोपदेशमा धेरै ठाउँमा त्यो अनुशासन, जो अनुशासनहीन छ त्यसले मृत्युलाई प्रेम गर्छ, जो अनुशासनहीन छ त्यो उँधो लाग्छ, जो अनुशासनहीन छ त्यो निर्बुद्धि हुन्छ, त्यो अनुशासन नभएको मान्छे छाडा भएर, पतन भएर, नष्ट भएर जान्छ भनेर हितोपदेश धेरै ठाउँमा लेखिएको छ। हितोपदेश 15:32, हितोपदेश 15:24, 10 है, 23:23, 29:15-17, विभिन्न ठाउँमा अनुशासनको महत्त्व लेखिएको छ। सेल्फ कन्ट्रोल धेरै आवश्यक छ हरेक व्यक्तिहरू, हामी क्रिस्चियन पनि पढ्ने कुरामा अनुशासन, वचन पढ्ने, प्रार्थना गर्ने कुरामा अनुशासन, बोल्ने कुरामा है धीमा, अर्थात् चाहिँ हामी अनुशासन हुनु एकदमै जरुरी छ। दोस्रो कुरो उनीहरूबाट सिक्नुपर्ने कुरा के छ भने त्यो चाहिँ पार्टनरसिप, उनीहरूले एकले अर्कालाई टिमवर्क थियो। त्यो चाहिँ होइन, आफ्नो मान्छेलाई उनीहरूले के गरिरहेका थिए, पास दिने गरिराखेका थिए। उनीहरूले चाहिँ पास दिँदै थिए, आफ्नो मान्छे कहाँ छ भनेर आफ्नो मान्छे खोजिरहेका, हेरिरहेका र आफ्नो मान्छेतिर पास गर्दै। परमेश्वरले भक्तहरूलाई आशिष दिनको लागि हेरिरहनु भएको छ। जसरी फुटबल खेलाडीहरूले आफ्नो साथी, आफ्नो चाहिँ टिमको मान्छेलाई पास दिन्थे बल, र आफ्नो मान्छेले लिएर गोल हान्नेतिर लाग्थे होइन। उनीहरूले चाहिँ पार्टनरसिप थियो, सेल्फिस थिएन त्यहाँनिर, पार्टनरसिप बढी थियो अनि टिमवर्क थियो। परमेश्वर पनि तपाईँ र हामीद्वारा पार्टनरसिप गरेर, सहकार्य गरेर पृथ्वीमा आफ्नो राज्य ल्याउन चाहनुहुन्छ। आमेन। अनि पार्टनरसिपले सफलता ल्याउँछ। यो पार्टनरसिप स्वर्गीय तरिका पनि हो होइन। युनिटी, एकता, पार्टनरसिप त्यहाँनिर थियो है। त्यहाँ स्वार्थी भएको भए सफल हुने थिएनन्। एकजना मान्छे हो भने थाक्छ, लोड छ है, तर जब पार्टनरसिप हुन्छ त्यहाँ धेरै हुन्छ। त्यही भएर बाइबलले भन्छ व्यवस्था 32:30 एकजनाले 1000लाई जित्ला, दुईजनाले 10,000लाई जित्न सक्छ। दुईजनालाई 2000लाई होइन, त्यसको 10 गुणा पावरफुल हुन्छ। एकता भएको ठाउँमा, टिमवर्क भएको ठाउँमा स्वर्गले नै आशिष जानको लागि आज्ञा गर्छ। भजनसङ्ग्रह 133:3 भन्छ, God commands the blessing where there is unity. परमेश्वरले आशिषलाई आउने आज्ञा गर्नुहुन्छ। युनिटी भएको चर्च, युनिटी भएको घर, युनिटी एकता भएको सबै कुरामा आशिष अवश्य रूपमा हुँदछ। हालेलुया। अनि अर्को कुरा हामी चाहिँ त्यहाँ पाउँछौँ तेस्रोमा, वर्ल्ड कपबाट सिक्नुपर्ने कुरामा। अनि तेस्रोमा चाहिँ उनीहरूको लक्ष्य चाहिँ गोल हान्नु थियो, उनीहरूको लक्ष्य चाहिँ जित्नु थियो। भने उनीहरूले हावामा, पावलले भन्छ म हावामा मुक्का हान्दिनँ है। 1 कोरिन्थी 9:24-27 हेऱ्यो भने म चाहिँ हावामा मुक्का हान्दिनँ, म चाहिँ लक्ष्य राखेर दौड्छु, मसँग लक्ष्य छ, मसँग उद्देश्य छ, म चाहिँ अनन्तको मुकुट पाउने किसिमले। कतिजना खेलाडीहरू पृथ्वीमा नष्ट भइजाने, नाश हुने मुकुट पाउनलाई उनीहरू अनुशासित भएर एकदमै धैर्य भएर लक्ष्यका साथ हिँड्छन् भने म चाहिँ अविनाशी मुकुट पाउन जो महाराजा येशू प्रभु, प्रभुहरूका प्रभु, राजाहरूका राजाले एक दिन हामीलाई दिनुहुनेछ। त्यस कारणले त्यो।
अविनाशी मुकुटको लागि हामी दौड्नु जरुरी छ। हालेलुया। त्यस कारण हरेक व्यक्ति लक्ष्यमा हुनु जरुरी छ। जहाँ लक्ष्य हुँदैन मान्छे भाँडिन्छ, मान्छे पतन हुन्छ, मान्छे नष्ट हुन्छ, मान्छे सिद्धिन्छ है। लक्ष्य नभएको मान्छे अल्छी पनि हुन्छ, जताततै जान्छ, जे पनि गर्छ, किनभने लक्ष्य नै छैन नि त। त्यस कारण लक्ष्य हुनु जरुरी छ। गोल हान्ने, जित्ने है, ट्रफी, ठुलो ठुलो पुरस्कार, मेडल लिने है, त्यो चाहिँ उद्देश्य थियो उनीहरूको। अनि अर्को छ, उनीहरू चाहिँ धेरै सिपालु र एकोहोरो थिए। उनीहरू एकदम आफ्नो काममा लागेको लागे, आफ्नो काममा धेरै सिपालु। कतिजना त बलसँगै सुत्ने, बलसँगै खाने, बलसँगै बदलाइने साथी, प्रेममा फसेर बलसँगै एकदमै क्रेजी प्रकारले उनीहरू आफ्नो काममा सिपालु भए। बललाई नचाहेर हुन्छ कि बल चाहिँ कति हान्दा, कहाँ हान्दा, कति फोर्समा, कसरी, कुन ठाउँमा, इन्ची इन्ची उनीहरूलाई थाहा थियो। उनीहरू विशेषज्ञ भने महाविशेषज्ञ भए। त्यस कारणले आफ्नो काममा हामी सिपालु हुनु जरुरी छ। अल्छी भयौँ भने हामी दुःख पाउँछौँ, अल्छीले गरिबी ल्याउँछ भने हरेक मेहनतले, सिपले सफलता र आशिष ल्याउँछ। हितोपदेशले भन्छ, सिपालु मान्छे राजाको अगाडि उभिन्छ, उच्च ठाउँमा जान्छ। त्यस कारण हामी आफ्नो काममा सिपालु हुनु जरुरी छ। हालेलुया। अनि एक कुरो फोकस भएर अगाडि बढ्नु जरुरी छ। अनि जताततै हात हाल्नु मान्न बरु एउटै काम राम्रोसँग अगाडि बढाउनु धेरै महत्त्वपूर्ण हुन्छ। हालेलुया। अनि अर्को कुरो, धेरैजना त्यो लडे, घाइते भए, तर पनि उनीहरू उठेर अगाडि बढे है। कतिको चाहिँ एकदमै लडे, चोट लाग्यो, कतिलाई समस्या भयो है, तर कसैले पनि हार खाएर चाहिँ अब भयो भनेनन्। उनीहरू उठेर अगाडि बढिहाले, उनीहरू चाहिँ लड्न सुरु गरिहाले, खेल्न सुरु गरिहाले, आफ्नो चाहिँ लक्ष्यमा अगाडि बढेको बढे, बढेको बढे। त्यस कारणले जीवनमा कहिले लड्छन्, कहिले घाइते भइन्छ, कहिले सतावट आउँछ, कहिले आलोचना हुन्छ, निन्दा खेदोहरू आउँछ, विभिन्न किसिमका बाधाहरू आउँछन्, तर बढेको बढेकै बढेको बढेकै बढेको बढेकै बढेको बढेकै गऱ्यौँ भने धेरै राम्रो हुन्छ। हालेलुया। प्रभुले तपाईँलाई धेरै आशिष दिउन् प्रियहरू। अनि अर्को छ आक्रामक प्रकारले है, अगाडि गोलतिर एकदमै आक्रामक प्रकारले चाहिँ उनीहरूले चाहिँ आफ्नो गोललाई रक्षा गरेर आफू यता सुरक्षित र अरूलाई गोल हान्ने प्रकारले चाहिँ उनीहरू अगाडि बढिरहेका थिए। आक्रमण पनि गर्ने, दुष्टको राज्य नष्ट होस् भनेर पुरै आक्रमण गर्ने, दुष्टले छोडेको कुराहरू फिर्ता लिने होइन। त्यस कारणले हाम्रो शत्रु को हो? मान्छे होइन, दुष्ट हो होइन। कतिवटा आफ्नै बानीहरू होला। त्यस कारणले हामी अगाडि बढेको बढे, फोकस गरेको गरे, एकदमै टार्गेट गरेको गरे, अगाडि बढेको बढे। त्यसैले प्रियहरू, त्यसरी अगाडि बढ्नु जरुरी छ। अनि अर्को छ, अनि कतिजनाले हारेर गए, कोही चाहिँ रुँदै पनि गए। तपाईँलाई थाहा छ, नेमार, अब त्यसपछि रोनाल्डो, अनि अब भनौँ न मेस्सी स्वयं पनि एम्बापे भए है। यिनी कतिजना व्यक्तिहरूले चाहिँ सबैले जित्न सकेनन्। स्पेनले अचानक जित्यो, स्पेनको खेल राम्रो थियो र पनि अनि हार खानु भएन। सबै ठुल्ठुला सिपालुले पनि हारे, सिपालुले पनि उनीहरू विजेता, वर्ल्ड कप विजेता हुन सकेनन्, नाम चलेका पनि विजेता हुन सकेनन्। त्यस कारणले गर्दाखेरि यसबाट बुझ्नुपर्ने कुरा के छ भने उपदेशकको पुस्तक 9:11 भन्छ, परमेश्वरले समय, मौका, अवसर सबैलाई दिनुहुन्छ। सिपालुले मात्रै जित्छ भन्ने छैन, बुद्धिमानले मात्रै धन पाउँछ भन्ने छैन, समय र मौका सबैले पाउँछन्। प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस् है। अनि वर्ल्ड कपबाट हामी यी धेरै कुराहरू सिक्न सक्छौँ। त्यसैले अनुशासित हुनुपर्ने, टिमवर्क गर्नुपर्ने, फोकस हुनुपर्ने, लक्ष्य राख्नुपर्ने, हार खाने होइन, उठिहाल्ने, दौडिहाल्ने, अगाडि बढिहाल्ने होइन, गोल हान्ने लक्ष्य हुनुपर्यो, सिपालु हुनुपर्यो, मेहनती हुनुपर्यो, हार नखाई पछाडि नहटिकन नलडी अगाडि बढेको बढे गऱ्यो भने सफलता अवश्यै हात लाग्छ। प्रभुले तपाईँलाई आशिष दिउन्। अनि यी कुराबाट हामी पनि आत्मिक रूपमा परमेश्वरका सिपाही हौँ, हामी खेलाडी हौँ। त्यस कारण हामी आत्मसंयमी, हामी पनि अनुशासित, हामी पनि टिमवर्क, हाम्रो सेवकाईमा टिमवर्क, पार्टनर्स हुनु जरुरी छ। जतिजना पार्टनर्स हुनुहुन्छ तपाईँहरूलाई हामी दैनिक प्रार्थना गर्छौँ। प्रभुले तपाईँको आर्थिकमा, तपाईँको घरमा, परिवारका सदस्यहरूमा सुरक्षा, उन्नति, विजय, आशिष, इनाम, मुकुट, अभिषेक र हर आशिष तपाईँको जीवनमा आओस् भनेर। त्यस कारणले तपाईँहरू पार्टनर्सहरूलाई पनि धन्यवाद। अनि साँच्चै नै पार्टनरसिप पनि स्वर्गको इच्छा हो, एक्लै एक्लै चाहिँ परमेश्वरको इच्छा होइन। त्यसैले प्रभुले तपाईँलाई धेरै आशिष दिउन् र यो कुरा हामी सिक्न सक्छौँ। यसुको जय होस्, तपाईँ सबैको भलो होस्।